तपाईहरुले लिगिरहेको बारिस्टा ट्रेनिङ चाहिँ के एक्चुअलमा बारिस्टा ट्रेनिङ हो त? तपाईहरुले लिगेको बारिस्टा ट्रेनिङले चाहिँ के तपाईहरुलाई जब दिलाउनको लागि एनफ छ, काफी छ? तपाईहरुले बारिस्टा ट्रेनिङको दौरानमा के बारिस्टाको सबै रोलहरू सिकिसक्नुभयो त? बारिस्टाले के के गर्छ, के के गर्नुपर्छ, कस्तो खालको कस्टमर हुन्छ, कस्टमर सर्भिसहरू सबै सिकिसक्नुभयो कि भएन? तपाईहरुले ट्रेनिङको दौरान के के सिक्नुभयो? लाटे आर्ट सिक्नुभयो होला, कफी बनाउन सिक्नुभयो होला, अरू के के सिक्नुभयो त एक्चुअल बारिस्टाले गर्ने काम? एउटा सानो कन्फ्युजन के छ भने बारिस्टा ट्रेनिङ इन्स्टिट्युटमा तपाईहरुले जोइन गर्नुभयो अनि तपाईहरुले ट्रेनिङ लिनुभयो, कफी कसरी बनाउने, अब बारिस्टाको रोलहरू के छ कसो छ भनेर तपाईहरुले सिक्नु त भयो। त्यो मात्र होइन है, बारिस्टाको काम भनेको त्यो एक्चुअलमा त्यो अलिक हुँदैन है। ट्रेनिङको दौरानमा तपाईहरुले जे सिक्नु भएको छ त्यो चाहिँ भनेको how to make coffee, coffee कसरी बनाउने है। मैले पनि अब घुमेको छु, ट्रेनिङ स्कुलहरू घुमेको छु, मैले अब हेरिरहेको हुन्छु, भिडियोहरू हेरिरहेको हुन्छु, मान्छेहरूले दिएको क्लासेसहरू हेरिरहेको हुन्छु। अनि कहिले पनि अब मलाई चाहिँ त्यस्तो लाग्दैन कि यो मेरो पोइन्ट अफ भ्यू है, अब मैले कसैलाई केही भन्नु खोजेको होइन, यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो। मलाई चाहिँ के लाग्छ भने स्टुडेन्टहरूले तपाईँहरूले सिक्दाखेरि चाहिँ के ध्यान दिनुपर्छ भने तपाईँहरूले चाहिँ कुनै पनि इन्स्टिट्युटमा गएर क्लासेस लिँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले सिक्दै हुनुहुन्छ how to make coffee, कफीको बारेमा सिक्दै हुनुहुन्छ है। क्लासेसमा पनि बढी त्यही नै हुन्छ, थियोरी भनेको त टोटल्ली कफीको बारेमा नै हुन्छ के अरे होइन, थियोरी त प्र्याक्टिकल मात्रै हो। अब कसरी गर्ने, अनि प्र्याक्टिकलमा पनि तपाईँहरूलाई के चाहिँ सिकाइन्छ भने कसरी कफी बनाइन्छ, कफीको प्रोफाइल आइडेन्टिफाई गर्न सिकिन्छ, कफीको टेस्टहरू आइडेन्टिफाई गर्न सिकिन्छ, लाटे आर्टहरू बनाउन सिकिन्छ, अनि भनौँ न मिल्क स्टिमिङहरू, अब डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ कफीहरू बनाउन सिकिन्छ, कति ठाउँमा मोहितोहरू पनि बनाउन सिकाइन्छ होइन, धेरै कुरा सिकाइन्छ। तर एक्चुअलमा बारिस्टाले भनेको त्यो मात्र होइन होइन। मलाई चाहिँ के लाग्छ भने म चाहिँ कमर्सियल क्याफेमा काम गरेको भएर मेरो चाहिँ कफीको नलेज चाहिँ अलिक कम छ है। म अब भन्छु, तपाईँहरूले देख्नु भएको होला के अरे कफीको त्यो टेस्टहरू गरिराखेको हुन्छ नि, यो मान्छेले भन्छ नि यसमा अब क्यारामेल छ, अब होइन के अरे अलिक पम्किन फ्लेभर आउला भनेर भन्ला होइन, अब धेरै टाइपको फ्लेभरहरू हुन्छ क्या, फ्लोरल नोट्सहरू हुन्छ, यति धेरै कुरा हुन्छ। म त्यो धेरै कुराहरू म पनि आइडेन्टिफाई गर्न सक्दिनँ, किन? किनकि मैले कपिङको लागि सिकेको छैन। ओके, किनकि म कफी मास्टर होइन, म बारिस्टा हो। मैले केही काम गर्छु भनेको मेरो काम भनेको कफी बनाउँछु, मेरो काम भनेको कस्टमर सर्भिस। हाम्रो कमर्सियलमा चाहिँ यो हुन्छ है। हाम्रोमा चाहिँ कस्तो हुन्छ भने स्पिड एकदमै म्याटर गर्छ होइन। तपाईँहरूले अब ट्रेनिङको दौरानमा त तपाईँहरूलाई स्पिडको बारेमा त सिकाइँदैन होइन, किनकि त्यहाँ अब तपाईँहरूले स्पिडको बारेमा कसरी सिक्ने, एक्चुअल रियल कस्टमरै आउँदैन होइन। तपाईँहरूले रियल कस्टमरलाई के सर्भै गर्नु परेको छैन, के अर्डर बनाउनु परेको छैन, त्यो तपाईँहरूले सिक्नै पर्दैन। ओके, अनि के चाहिँ सिक्नुहुन्छ राइट, हामीहरूले चाहिँ कस्टमर डिलिङ सिकिन्छ क्या। अनि बारिस्टाहरूले चाहिँ एकदमै कस्टमर डिलमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनकि हामीलाई यस्तोसम्म पनि कस्टमर आउँछन् कि म आफैले गरेको अर्डर यो मैले गरेकै होइन भनेर भन्छ, तैपनि हामीले आर्ग्यु गर्न सक्दैनौँ, हामीले आर्ग्यु गर्न पाउँदैनौँ। हामीले आर्ग्यु गर्छौँ, हाम्रो म्यानेजरले हामीलाई नै कराउँछ, हाम्रो ओनरले हामीलाई नै कराउँछ, हाम्रो स्यालेरी डिडक्सन हुन्छ, उस्तै पऱ्यो भने के अरे लेअफ पनि हुन्छ, के अरे टर्मिनेट पनि गर्न सकिन्छ होइन, त्यस्तो हुन्छ। अब विदेशमा चाहिँ, अब यहाँ नेपालको चाहिँ मलाई थाहा छैन, अफकोर्स मैले नेपालमा काम गरेको छैन। नेपालमा अब 10-15 हजार 20 हजारको बारिस्टाको स्यालेरी खाएर काम पनि गर्न सक्दिनँ होला होइन, किनकि म फर्किन्छु अलिक पछाडि, म पनि ट्राई गरिरहेको छु। अहिले दुबईको लागि सबै बन्द भएको भएर हो। अनि मैले सेन्सरी क्लासेसहरू गरेको छैन। ओके, मैले सेन्सरी क्लासेसहरू नगरिसके पछाडि चाहिँ मलाई फ्लेभर नोटहरू थाहा पाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ। मैले थाहा पाउने भनेको कफीमा, मैले मात्र होइन कि नर्मल मान्छेहरू सबैले थाहा पाउने भनेको कफीमा हुन्छ एसिडिटी हुन्छ है, अमिलोपना होइन। कफीको स्विटनेस भनेको त एकदम कमले थाहा पाउँछ होइन, स्विटनेस त। कफीमा सबैभन्दा थाहा पाउने भनेको बिटरनेस हो अनि एसिडिटी हो, के अरे अमिलो होइन, गुलियो र अमिलो, गुलियो होइन अमिलो र टर्रोपना कफीको थाहा पाइन्छ।
होइन। अनि हाम्रो चाहिँ के हुन्छ भने कमर्सियलमा चाहिँ हामीलाई त्यस्तो त्यो प्रोफाइलको बारेमा चिन्नु पर्दैन, किनकि हामीलाई कमर्सियलमा मात्र होइन कि मलाई यतिसम्म थाहा छ, तपाईँहरू स्पेसियालिटीमा पनि जानुहुन्छ भने एउटा हेड बारिस्टा हुन्छ, हेड बारिस्टाले बनाएको प्रोफाइलको चाहिँ कफीको प्रोफाइल चाहिँ तपाईँहरूले चेन्ज गर्न पाउनुहुन्न, कुनै पनि बारिस्टाले चेन्ज गर्न पाउँदैन, त्यसलाई नै फलो गर्ने हो। उसले हेड बारिस्टाले एउटा ग्राइन्ड साइज बनाएर फिक्स गरिदिन्छ, उसले नै क्यालिब्रेट गर्छ, उसले आफ्नो टेस्ट अनुसारको बनाउँछ है, कफी त्यसरी बन्छ। अनि हाम्रो कमर्सियलमा पनि त्यही नै हुन्छ। हाम्रो पनि एकजनाले हेड बारिस्टाहरूले आएर फ्लेभर बनाउँछ, यो नोट चाहियो भनेर, यो टेस्ट चाहियो भनेर उनीहरूले बनाउँछ, त्यसलाई नै फलो गरिरहने हो होइन। हाम्रो मेन काम भनेको चाहिँ बारिस्टाको चाहिँ के काम हुन्छ भनेको एकदमै कस्टमर सर्भिसमा हुन्छ। हामीहरूको काम भनेको पेमेन्ट रिसिभ गर्ने हुन्छ, अर्डर लेख्ने हुन्छ, अर्डर डेलिभर गर्ने हुन्छ, एकदमै टाइममा हुन्छ। जस्तै 3 मिनट 5 मिनटमा हामीले सब अर्डर भ्याइसक्नुपर्छ। कहिलेकाहीँ यस्तो पनि आउँछ कि 10वटा गाडी आउँछ, 10वटा गाडी मात्र होइन, 10वटा कस्टमर आउँछ, 10वटा कस्टमरले डिफ्रेन्ट डिफ्रेन्ट अर्डर गर्दाखेरि चाहिँ 20-22वटा आइटम, 20-25वटा आइटम बन्छ। त्यो आइटम बनाउनको लागि हामीसँग भनेको 2जना 3जनाको टाइम, के अरे 2जना 3जनाको स्टाफ हुन्छ होइन। अनि त्यो कति टाइममा बनाउनु पर्ने हुन्छ, 10 मिनट्सभित्रमा त हामीले सबैको अर्डर सर्भ गरिसक्नुपर्ने हुन्छ, त्यो पोसिबल भइराखेको हुँदैन होइन। त्यही भएर हामीलाई चाहिँ एकदमै स्पिडमा काम गर्नु परिराखेको हुन्छ। हाम्रो त्यो उस हुँदैन है, जब हामी स्पिडमा काम गरिराखेको हुन्छौँ नि त्यो, अनि त्यति बेलामा हामीले त्यो नोट खोज्ने, त्यो फ्लेभर खोज्ने, त्यो भनेको चिज हुँदैन। ओके, हामीहरूले कहिले पनि हाम्रो त के अरे त्यो जोख्ने नै के अरे स्केललाई हामी गर्दैनौँ। हाम्रो भनेको एकचोटि फिक्स बटन बनाएर फिक्स क्यालिब्रेट गरेर राखे पछाडि हामीले त्यही चलाइरहने हो। अलिकति कम लाग्यो भने हामी पछि फेरि रिक्यालिब्रेट गर्छौँ, तर त्यो रस आवर्स सकिसके पछाडि मात्रै हो। त्यो भनेको ड्युरिङ रस आवर्समा चाहिँ हामीले केही पनि चेन्जेसहरू गर्न सक्दैनौँ, किनकि अब भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट कस्टमर एकचोटिमा रस आवर भनेको जहिले पनि आउने हो लन्च टाइममा, ब्रेकफास्ट टाइममा, यही नै हो, एकै टाइममा आउँछ क्या जहिले पनि। जब ब्रेक टाइम हुन्छ नि त्यतिखेरमा सबैको ब्रेक उस्तै टाइममा हुन्छ, त्यही भएर त्यतिखेर नै रस आउँछ। कस्तो हुन्छ भने डेलिभरीहरू आइरहेको हुन्छ होइन, एउटा कस्टमरले आएर दुई टाइपको आइटम अर्डर गरिदिएर, एउटाले चिज केक अर्डर गरिदिएला, एउटाले फ्ल्याट वाइट अर्डर गरिदिन्छ। ओके, एउटै मान्छेले उसलाई अब डेजर्ट पनि खानु परिरहेको हुन्छ। अर्को कस्टमर आउला दुईजना, एउटाले मलाई असाई स्मुदीले मलाई भन्ला, एउटाले आफोकाडो भन्छ। असाई स्मुदी र आफोकाडो भनेको टु डिफ्रेन्ट अर्डर होइन। एउटा असाई स्मुदी भनेको कहाँ अब आइसक्रिमको स्मुदी बनाउने, आफोकाडो भनेको एस्प्रेसो र आइसक्रिम युज गर्ने होइन, त्यसको पनि टाइमिङ हुन्छ। अब पहिला मिल्कसेकै बनाउनु पऱ्यो, स्मुदी नै बनाउनु पऱ्यो, किनकि अब एस्प्रेसो बनाउनु बित्तिकै आइसक्रिममा एस्प्रेसो हाल्ने बित्तिकै आइसक्रिम पुरै पग्लिन्छ, पानी हुन्छ फेरि होइन। त्योहरू धेरै कुरा ध्यान दिनुपर्छ। त्यो कुराहरू चाहिँ तपाईँले ट्रेनिङ इन्स्टिच्युटमा पुरै सिक्न सक्नुहुन्न। ओके, कुनै पनि ट्रेनिङ इन्स्टिट्युटले तपाईँलाई त्यो कुरा प्रोपरली सिकाउन सक्दैन, किनकि त्यहाँ डाइरेक्ट कस्टमरहरू आएकै हुँदैनन्। अनि अलिकति कन्ट्रोभर्सल कुरा हो होइन, मलाई चाहिँ के लाग्छ भने धेरै ट्रेनिङ इन्स्टिट्युटहरूमा चाहिँ ट्रेनिङ इन्स्ट्रक्टरहरूले चाहिँ उनीहरूसँग चाहिँ एक्चुअलमा काम गरेको एक्सपिरियन्स चाहिँ छैन कि जस्तो पनि मलाई लाग्छ है। मलाई त्यस्तो लाग्छ, किनकि म कहिलेकाहीँ प्रोफाइल डिग गर्छु नि त, प्रोफाइल डिगिङ गर्दै जाँदाखेरि ट्रेनरहरूको अनि मैले देखिराखेको हुन्न कि कुनै क्याफेमा काम गरिराखेको त्यस्तो खालको प्रोफाइलहरू पनि देखेको हुन्न होइन, त्यो पनि भइराखेको हुन्छ। अनि जब उनीहरूले अब आफैले नै एक्सपिरियन्स छैन भने उनीहरूले कसरी सिकाउन सक्छन्? मैले फेरि भेटेको छु ट्रेनरहरू, कति राम्रो राम्रो ट्रेनरहरू जसको चाहिँ 5 वर्ष 8 वर्ष 10 वर्षको एक्सपिरियन्स पनि छन्। मैले उहाँहरूसँग भिडियो पनि बनाएको छु होइन, मैले आफ्नो भिडियोहरूमा हालिराखेको हुन्छु। ओके, त्यस्तै मैले भेटेको छु ट्रेनरहरू, उहाँहरूले चाहिँ एक्चुअलमा उहाँहरूसँग चाहिँ हाम्रो कन्भर्सेसन हुँदाखेरि त्यति बेला पनि थाहा हुन्छ कि एक्चुअलमा काम कसरी चलिराखेको हुन्छ होइन। किनकि ट्रेनिङको दौरानमा ट्रेनिङमा तपाईँले सिकेको कुराहरू चाहिँ एकदमै बेसिक सिक्नुहुन्छ, किनकि ट्रेनिङ इन्स्टिट्युटले पनि 15,000 20,000मा तपाईँलाई त्यति धेरै एडभान्स तरिकामा सिकाउन सक्दैन, किनकि त्यहाँको पनि कस्ट हुन्छ होइन। अब भनौँ न तपाईँलाई ट्रेनरलाई स्यालेरी दिनुपर्ने हुन्छ, रेन्टहरू हुन्छ, अब तपाईँको प्रोडक्टहरू युज भएको हुन्छ होइन, अब तपाईँहरूलाई सिकाउने दौरानमा धेरै कुरा हुन्छ होइन। त्यही भएर 15,000 20,000मा उनीहरूले पनि त्यो प्रोपर कुरा सिकाउन सकिरहेको हुँदैन। अनि यस्तो कुरा फेरि कस्तो हुन्छ भने प्रोपर ट्रेनिङ इन्स्टिट्युटले सिकाउँदैमा चाहिँ सबै कुरा सिक्न सकिँदैन, किनकि उनीहरूले सिलेबसमा के बनाएको हुन्छ भने हरेक ट्रेनिङ इन्स्टिट्युटको चाहिँ आफ्नो सिलेबस बनाएको हुन्छ। उनीहरूले चाहिँ के बनाएको हुन्छ भने इन्ट्रोडक्सन बनाएको हुन्छ होइन, कफीको इन्ट्रोडक्सन के हो, कसो हो, अनि यसको प्रोफाइल नोटहरू कसरी छिटाउने, के अरे एस्प्रेसो भनेको के हो, कसो हो, अनि ड्रिङ्कहरू बनेको कसरी हो, त्यस्तोहरू सबै सिकाएको हुन्छ। तपाईँहरूलाई के अरे नयाँ ड्रिङ्क डेभलप गर्नलाई सिकाउँदैनन् कि चाहिँ कि त्यो सकिँदैन। त तपाईँको टेस्ट प्यालेटहरू चाहिँ, टेस्ट बडहरू हुन्छ नि, तपाईँको प्यालेटहरू चाहिँ यस्तो डेभलप भइसकेको हुँदैन होइन। अनि तपाईँहरू जुनियरमा हुँदाखेरिमा तपाईँलाई अब त्यस्तो कुराहरू सबै सिकाउँदाखेरि जुनियरहरूलाई काम लाग्ने चिज पनि होइन, जुनियरहरूलाई त्यति युटिलाइज के अरे युजफुल पनि हुँदैन, किनकि जुनियरहरूले त्यो सबै गर्न पाउँदैन। इभन म सिनियर बारिस्टामा कतै जान्छु भने पनि मैले कुनै हेड, म जुनै क्याफेमा काम गर्न जान्छु त्यो हेड बारिस्टाले बनाएको मेनु मैले चेन्ज गर्न सक्दिनँ। Okay, I don't have that authority. Okay, मैले उनीहरूले बनाएको रेसिपीमा मैले चेन्ज गर्न सक्दिनँ। ओके, म कस्टमाइज गर्न सक्छु है, कस्टमरले माग्दाखेरि यो यो मागेको छ भनौँ न, अब स्पेनिस लाटेमा कन्डेन्स मिल्क गइरहेको छ भने कन्डेन्स मिल्क प्लस मलाई एक्स्ट्रा सर्ट हालिदिए भनेर भन्न सक्ला, या त क्यारामेल हालिदिए भनेर भन्न सक्ला, या त हेजलनट मलाई मिक्स गरेर दिए भनेर भन्न सक्ला होइन। त्यस्तो खालको कस्टमाइजेसनहरू हामीले गर्न मिल्छ, तर प्रोपर चेन्जै भनेको गर्न पाउँदैन। ओके, अनि भनौँ न हामी अब म कफीकै टेस्टको कुरा गर्दा जाँदाखेरि चाहिँ सेन्सरीकै कुरा गर्दाखेरि चाहिँ मैले देखेको छु सेन्सरी क्लासेसहरू भइरहेको हुन्छ। यसको चाहिँ एउटा प्रोपर क्लास पनि हुन्छ है, सेन्सरीको नलेजको लागि चाहिँ लेख्नुपर्छ। त्यो नलेज के बारिस्टाको लागि चाहिन्छ, जरुरी छ? त्यो चाहिँ जरुरी छैन। त्यो कस्तोहरूको लागि चाहिन्छ भनेको नर्मल बारिस्टाको लागि त्यो कहिले पनि चाहिँदैन, सेन्सरी नलेजहरू चाहिँदैन। ओके, त्यो सेन्सरी नलेज कसलाई चाहिन्छ भनेको चाहिँ अब हेड बारिस्टामा जाने मान्छेहरूलाई त्यतिखेर उनीहरूलाई चाहिन्छ। ट्रेनिङको प्रिपरेसन गरिरहेकोहरू हुन्छन्, ट्रेनिङमा जाने मान्छेहरूको लागि, त्यो ट्रेनिङमा जाने बारिस्टाहरूको लागि उनीहरूको लागि चाहिन्छ। त्यस्तोहरूको लागि जाने हो क्या होइन। अब नर्मल म जस्तो बारिस्टाहरूको लागि चाहिँ अब मलाई सेन्सरीको चाहिँदैन, किनकि मलाई भनेको अब हामी कमर्सियलमा काम गर्दाखेरि हाम्रोमा एकदमै लिमिटेड बिन्स आउँछ, 3-4 थरीको बिन्स आउँछ। त्यो 3-4 थरीको बिन्समा डिफ्रेन्ट डिफ्रेन्ट अर्डर बन्छ होइन। जब हामीले V60हरू बनाउँछ, V60हरू स्पेसियालिटीमा गरिन्छ, अनि तर आजकल कमर्सियल क्याफेहरूले पनि सर्भ गर्न थालेको छन्। ओके, V60 बनाउन एकदम इजी छ, तर के कस्टमरलाई थाहा छ त त्यो सेन्सरीको बारेमा होइन? कस्टमरलाई पनि त थाहा हुनु पऱ्यो। भनौँ न तपाईँले बनाउँदा फ्लोरल नोट बनाउँदा हुन्छ रोडोडेन्ड्रनको टेस्ट छ यसमा भनेर भन्दा कस्टमरले कहिले रोडोडेन्ड्रनको टेस्टै गरेको छैन भने कसरी थाहा पाउँछ? ओके, सेन्सरी क्लासमा भनौँ न अब यो कुनै कफीको प्रोफाइलमा प्लमको टेस्ट आउँछ यसमा भनिन्छ होइन, क्यारामेलको टेस्ट आउँछ, प्लमको टेस्ट आउँछ भनेर भनिन्छ। अनि जब भनौँ अब कसैले अरू म अब अरूले प्लम चाखेको छन् उनीहरूलाई थाहा छ, मैले प्लम चाखेकै छैन भने मैले प्लमको टेस्ट कसरी थाहा पाउँछु? Okay, right. अनि हाम्रो जिब्रो चाहिँ हाम्रो टेस्ट बड चाहिँ कस्तो छ भने हामी एकदमै मसालेदार खाना खाने भएको भएर हाम्रो चाहिँ अलिकति सुइटेबल छैन मलाई लाग्छ। ओके, त्यस्तो लाग्छ होइन। भनौँ न प्यासन फ्रुटको टेस्ट आउँछ ओके कफीमा, तर त्यो प्यासन फ्रुटको टेस्ट एक्चुअल प्यासन फ्रुटको टेस्ट हो कि होइन भनेर तपाईँलाई थाहा पनि त हुनु पऱ्यो नि। प्यासन फ्रुट तपाईँले खाइरहेको हुनु पऱ्यो, तपाईँलाई प्यासन फ्रुटको टेस्ट थाहा हुनु पऱ्यो, यस्तो स्मेल आउँछ, यस्तो खालको टेस्ट हुन्छ भनेर। त्यो नहुन सक्छ, तपाईँले खाएकै छैन भने कसरी थाहा पाउनुहुन्छ? ओके, त्यो टेस्ट, त्यो कलर will हुन्छ नि, यत्रो बढेमा कलर विलमा तपाईँले देख्नु भएको होला कति धेरै हुन्छ होइन। त्यो सबै कुरो एउटा इमेजिनेसनमा हो क्या, प्रपर होइन। प्रपर भने पछाडि मतलब प्रपर होइन भन्ने मतलब कस्तो हुन्छ भने सबै मान्छेले त्यो प्रोफाइलहरू चिन्न सक्दैन, गेस गर्ने हो क्या। ओके, कुनै कम्पिटिसनमा पनि जाँदाखेरि पनि त जजहरूलाई चाहिँ हामीले भन्नुपर्छ कि यसमा यो यो टेस्ट छ, यो यो फ्लेभर नोट छ भन्ने। अनि त्यो टेस्ट जजले चाहिँ ट्राई गर्छ, अनि उसले एनालाइज गर्छ, उसले भनेको टेस्ट यसमा छ कि छैन भनेर, अनि उसले नम्बर दिने गर्छ क्या। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो जजले पाउन पनि सक्छ त्यसलाई, त्यो होइन सेन्स गर्न पनि सक्छ, उसले सेन्स नगर्न पनि सक्छ होइन। जजलाई पनि हरेक उसको फ्लेभर नोट्सहरू थाहा हुन्छ भन्ने हुँदैन। ओके, अब म त कतिसम्म पनि भन्छु भने एउटा मिन्टको पत्ताले जस्तै मै हुँ भन्ने मास्टरहरूलाई पनि एउटा कफी टेस्ट गर्नुभन्दा पहिला एउटा मिन्टको पत्ता खाऊ भनेर देऊ, त्यो मान्छेको त्यो के अरे उसको त्यो मास्टरको कफीको के अरे टेस्ट बड चाहिँ बिग्रिन्छ, त्यो प्यालेट बिग्रिन्छ, त्यो मान्छेले थाहै पाउँदैन कफीको टेस्ट। ओके, त्यस्तो हुन्छ क्या। कहिलेकाहीँ अब हामीहरूले अब मिन्टहरू, चुइगमहरू, चटपटेहरू खाइसके पछाडि अनि कफी खायो भने त्यो कफीको स्वाद कति नमिठो हुन्छ। ओके, त्यस्तो हुन्छ क्या। जस्तै हामी नोटिस गरेको होला नि, हल्स खानु होइन, हल्स या सोलोहरू केही खानुहोस् अनि त्यसपछि पानी खानुहोस् त, त्यही पानीको स्वाद कस्तो आउँछ, अर्कै आउँछ। अनि त्यो नखाएको बेलामा त्यही पानी चाख्नुहोस्, स्वाद कस्तो आउँछ, त्यस्तोहरू हुन्छ। ओके, त्यसैले चाहिँ ट्रेनिङ इन्स्टिट्युटबाट चाहिँ कस्तो एक्सपेक्टेसन राखेर सिक्नुपर्छ भने यो चाहिँ मैले अब ट्रेनिङ स्कुललाई पनि भनेको अनि स्टुडेन्टहरूलाई पनि, स्पेसली स्टुडेन्टहरूलाई भनेको चाहिँ तपाईँहरूले यति सोचेर जानुहोस् कि म जाँदैछु, म के को लागि जाँदैछु, म प्रोपर बारिस्टा बन्नको लागि होइन, म कफीको नलेज बटुल्नको लागि जाँदैछु। म जिरोबाट आएको, मलाई कफीको बारेमा केही थाहा छैन। जब म यहाँ आएँ मैले सिक्दैछु कि कफीको बारेमा कति थरीको जात हुन्छ, कफीको जातहरू होइन, जातहरू के के हुन्, कफीको टेस्ट कस्तो हुन्छ, कफी एक्चुअली बन्छ कसरी, अब कमर्सियल र स्पेसियालिटी कफी कसरी बन्छ, कसरी छुट्याइन्छ होइन, एस्प्रेसो बेस कफी र म्यानुअल कफी कसरी बनाइन्छ, दालगोना कफीहरू कसरी बनाइन्छ, ओके, फ्लेभरहरू कसरी एड गरिन्छ, फ्लेभर एड गर्ने बित्तिकै अब नर्मल ल्याटेमा क्यारामेल हाल्ने बित्तिकै क्यारामेल लाटे बन्छ, कसरी चाहिँ फ्लेभर डेभलप हुँदो रहेछ, यस्तोहरू चाहिँ सिक्दैछु। म प्रोपर बारिस्टा बन्नको लागि चाहिँ होइन। जब मैले बारिस्टाको जबै गर्न थाल्छु अनि त्यस पछाडि मलाई रियल एक्सपिरियन्स हुन थाल्छ कि बारिस्टाको एक्ज्याक्ट काम चाहिँ के हो भनेर, अनि बल्ल थाहा हुन थाल्छ। ओके, त्यसरी चाहिँ सोच्नुपर्छ। अनि ट्रेनिङ इन्स्टिट्युटहरूले पनि अब आफ्नो भनौँ न यसमा चाहिँ अलिकति प्र्याक्टिकल एउटा कस्तो भने मक टाइपको होइन, प्र्याक्टिकल चाहिँ देखाउनुहोस् कि रियल कस्टमर कसरी आउँछ, कस्टमर आयो होइन, कस्टमर आयो, उसले अर्डर गर्यो, यस्तो यस्तो तरिकाले अर्डर गर्यो अनि यस्तो यस्तो तरिकाले सर्भ गर्छ, दुईजनाको टिम बनाएर, किनकि दुईजना तिनजनाभन्दा बारिस्टाहरू हत्तपत्त बसेको हुँदैन एउटा सिफ्टमा, अनि दुईजना तिनजनाको उनीहरूले अर्डर लिने, बिलिङ कसरी गरिराखेको छ, कस्टमर डिल कसरी गरिराखेको छ, अनि त्यतिकै बेलामा चारवटा पाँचवटा के अरे डिफ्रेन्ट डिफ्रेन्ट अर्डर छ भनेको उनीहरूले कसरी ह्यान्डल गर्नुपर्छ भनेर त्योहरू पनि अलिकति सिकाउनुपर्छ, अलिकति बेस चाहिँ बनाइदिनुपर्छ ताकि उनीहरूलाई अलिकति इजी होस्। ओके, यो चाहिँ मेरो ओपिनियन होइन। फेरि अब म सबैलाई यही गर्नुपर्छ, यस्तै हुनुपर्छ भन्ने होइन, किन यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो, सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। म चाहिँ अब आफूले पनि काम गरेको भएर मलाई चाहिँ त्यस्तो लाग्छ है, किन प्र्याक्टिकलमा अब एक्चुअल प्र्याक्टिकलमा त अब हुन्छ, त्यही पनि फेरि नेपालमा गरेको उस र विदेशमा गर्दाखेरि अलिकति फरक हुन्छ, कस्टमरको एटिट्युड नै यति डिफ्रेन्ट हुन्छ कि होइन, कस्टमरहरू नै नेपालमा नेपाली कस्टमरहरू र बाहिरको त्यो विदेशी कस्टमरहरूको एटिट्युड यस्तो फरक हुन्छ। ठाउँको ठाउँ आफैले गरेको अर्डर सुद्धा पनि मेरो होइन भनेर भनिदिन्छ। एक मिनट अर्डर ढिलो भयो भने पनि ए म लेख्दिनँ भनेर हिँडिदिन्छ। त्यति बेलामा के गर्नुहुन्छ? त्यहाँ त फेरि यहाँको जस्तो अब 200-300 रुपियाँ पनि, 200 250 रुपियाँ पनि होइन, के अरे कफीको 150-200 रुपियाँ होइन, त्यहाँ भनेको अब 25-30 दिरामको परिरहेको हुन्छ, 20, 25, 30 दिरामको परिरहेको हुन्छ, अब 800, 900 पर एउटा कफीको परिरहेको हुन्छ होइन, 1000 प्लसको कफीहरू हुन्छ। मिल्कसेकहरू भनेको 40 दिराम त्यति त्यतिको पनि हुन्छ, 30 दिराम 40 दिरामको हुन्छ, त्यो 1500-1500को कफी हुन्छ। एउटा सानो मिस्टेकले गर्दाखेरि त्यो फाल्नु पर्ने हुन्छ, त्यो फाल्नु पऱ्यो भने के गर्ने होइन, त्यस्तोहरू आइरहेको हुन्छ। सो अलिकति ट्रेनिङ इन्स्टिट्युटहरूलाई पनि के चाहिँ सजेसन दिन्छु भने ट्रेनरहरू हायर गर्दाखेरि होइन तपाईँहरूले पनि अलिकति प्र्याक्टिकल नलेज चाहिँ भएको मान्छेहरूलाई चाहिँ राख्नु, किनकि अब अफकोर्स कस्तोसम्म पनि गर्न सकिन्छ भने उसले पनि प्रमोट, ट्रेनिङ इन्स्टिट्युटहरूले पनि प्रमोट गर्नु कि अब हाम्रो चाहिँ प्रोफेसनल हो, यति वर्षको एक्सपिरियन्स छ, यहाँ यहाँ काम गरेको छ भनेर चाहिँ प्रमोट गर्नु क्या।
होइन। त्यो भयो भनेपछि अनि ट्रेनरहरू पनि ओके के अरे स्टुडेन्टहरू पनि के लाग्छ भने ओ यो मान्छेले चाहिँ यहाँ ट्रेनरले चाहिँ यहाँ यहाँ काम गरेको यति वर्षको एक्सपिरियन्स छ भनेपछि उसले चाहिँ राम्रो सिकाउन सक्छ भन्ने हुन्छ। सबै अब थियोरीको बारेमा, थियोरी भनेको त के छ, च्याट जिपिटीमा सर्च गऱ्यो भने त्यो बन्छ, सिलेबसहरू त कति सजिलो हुन्छ बनाउनको लागि होइन। मैले आफूले त कहिले पनि गरेको छैन ट्रेनिङ, त्यही पनि मैले हेरेको छु कि ट्रेनिङहरू कसरी हुन्छ अनि ट्रेनिङमा के के सिकाइन्छ भनेर। ओके, यस्तोहरूले चाहिँ युज गरेर भनौँ न प्रमोट गर्दाखेरि चाहिँ तपाईँको ट्रेनरहरूको चाहिँ प्रोफाइलहरू चाहिँ राखिदिनुहोस् होइन, यति वर्षको एक्सपिरियन्स छ ट्रेनरको होइन। किनकि अब जसले अब आफूले काम गरेको छैन, आफ्नो एक्चुअलमा फिल्डमा एक्सपिरियन्सै गरेको छैन, उनीहरूले त्यस्तो कुराहरू अहिले मैले भनेको कुराहरू सिकाउन सक्दैनन्, राइट? तपाईँहरू त्यो त ट्रेनिङ इन्स्टिट्युटलाई पनि थाहा छ कि जसले फिल्डमा काम गरेको छैन, के अरे एक्चुअल एक्सपिरियन्स छैन होइन, रियल एक्सपिरियन्स छैन, उसले सिकाउने भनेको त थियोरी मात्रै हो। अनि अब नर्मल्ली कसरी सिकाइन्छ भनेर उसलाई ट्रेनिङ दिए पछाडि उसले त्यही तरिकाले सिकाउने मात्रै हो, उसले एक्चुअल धेरै कुराहरू चाहिँ उसले पनि सिकाउन सक्दैन, ट्रेनरहरूले पनि होइन। त्यही भएर क्वालिटीमा चाहिँ अलिकति पुस गर्नुहोस्। अब धेरैले कम्प्लेन गर्छ कि नेपालमा सिकेर गएको विदेशमा काम लाग्दैन हुन्छ। हो, यस्तै यस्तै कुराले चाहिँ स्टुडेन्टहरूले कम्प्लेन गर्छन् कि नेपालमा सिकेर आयो तर यहाँ त इन्टरभ्यू नै यस्तो हुँदो रहेछ, काम गर्दाखेरि यस्तो हुँदो रहेछ, मेसिनहरू डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ। तपाईँले भनिदिनुपर्छ कि मेसिन अब उहाँ चलाउने मेसिन भनेको 50 लाखको हो, यहाँ चलाउने मेसिन भनेको 5 लाख रुपियाँको हो, त्यो पनि हामीलाई ट्याक्ससहित 5 लाख रुपियाँ परिरहेको छ। एक्चुअल प्राइस भनेको त्यसको कस्ट भनेको 2.5 लाख रुपियाँको हुन्छ होइन। त्यस्तोहरू हुन्छ। त्यस्तोहरू चाहिँ तपाईँहरूले पहिल्यै भनिदिनुपर्छ स्टुडेन्टहरूलाई। अनि स्टुडेन्टहरूले पनि के बुझिराख्नुपर्छ भने पछाडि चाहिँ ट्रेनिङ भनेको तपाईँहरूले यहाँ सिकेको भनेको 0 to 1 मात्रै हो, अब 1 to 100 भनेको चाहिँ बिस्तारै एक्सपिरियन्स अनुसार नै हुन्छ। यहाँबाट भनेको तपाईँ जिरो नलेजबाट तपाईँले कफीको बारेमा के छ कसो छ बेसिक कुरा चाहिँ थाहा पाउनुभयो, यही नै हो होइन। त्यही भएर अब आफ्नो ट्रेनिङलाई चाहिँ तपाईँले यतिसम्म आइडेन्टिफाई गर्नु पऱ्यो कि यो के अरे एक्चुअल बारिस्टा ट्रेनिङ भनेको र अनि यो के अरे कफी मेकिङ भनेको चाहिँ टु डिफ्रेन्ट थिङ्स होइन। अनि तपाईँले एक्चुअली तपाईँले रियल लाइफ एक्सपिरियन्स भनेको चाहिँ गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ धेरै छुट्छ। ओके, ट्रेनिङमा तपाईँले सिकेको कुराहरू चाहिँ काम लाग्छ होइन। V60 तपाईँलाई तपाईँको ट्रेनरले जसरी बनाउन सिकाएको छ त्यही तरिकाले त्यो क्याफेमा बनिदिइराखेको हुँदैन। यसको मतलब यो होइन कि तपाईँको ट्रेनरलाई सिकाउन आएन, ट्रेनरलाई सिकाउन आएको हो, तर हरेक आफ्नो क्याफे, हरेक क्याफेको आफ्नो स्ट्यान्डर्ड हुन्छ, उसकै स्ट्यान्डर्ड फलो गर्नुपर्छ। स्ट्यान्डर्ड फलो गर्न पनि सिक्नु होला अनि एकदमै डिसिप्लिन भएर चाहिँ बस्नुपर्छ। किनकि अब मैले देखेको छु अब ट्रेनिङ स्टुडेन्टहरूलाई चाहिँ भर्खरै न्यू हुन्छ नि त, कस्तो रमाइलो लाग्छ नि त होइन। अब आफ्नो आफ्नो एजको के अरे पार्टनरहरू पाउँदाखेरि रमाइलो पनि गर्नु मन लाग्छ, तर डिसिप्लिन पनि सिक्नु होइन। किनकि डिसिप्लिन is के भन्छ नि की टु सक्सेस भनेर भन्छ नि होइन, त्यो चाहिँ एक्चुअलमा हो है। डिसिप्लिन एकदमै हुनुपर्छ। यही नै हो होइन मेरो चाहिँ सजेसन, ध्यान दिनु होला। तपाईँले 15-20 हजार तिरेर चाहिँ कुनै पनि कहिले पनि प्रोपर सबै कुरा सिक्न सक्नुहुन्न। तपाईँहरूले त्यस्तो त्यो 15-20 हजार भनेको धेरै ठुलो अमाउन्ट हो भनेर नसोच्नु होइन। किनकि विदेशमा भनेको यो ट्रेनिङ इन्स्टिट्युट जब दुवैतिरको ट्रेनिङ इन्स्टिट्युटमा जानुहुन्छ भने तपाईँको खर्च 40,000 50,000मा पुगिराखेको हुन्छ ट्रेनिङ। त्यहाँ पनि फेरि बेसिकै सिक्ने हो, यहाँ जति सिकेको छ त्यहाँ पनि उस्तै सिक्ने हो, तर त्यहाँको बस बिन्सहरू अलिकति फरक हुन्छ, त्यहाँको त्यो सिकाउने इन्भाइरोमेन्ट र सिक्ने इन्भाइरोमेन्ट फरक हुन्छ। किनकि त्यहाँ सिक्ने इन्भाइरोमेन्ट पनि जो जोसँग बसेर तपाईँले सिक्दै हुनुहुन्छ नि, तपाईँको सिक्ने पार्टनरहरू, उनीहरूले चाहिँ केही न केहीमा काम गरिरहेको छन्, उनीहरूलाई काम गर्ने एक्सपिरियन्स भइसकेको छ। अनि यहाँ चाहिँ तपाईँको सिक्ने पार्टनरहरू चाहिँ के छ भने सबै तपाईँहरू जस्तै एक्सपिरियन्स नभएको, कुनै जबहरू नगरिरहेको या घरको मान्छेले पेमेन्ट गरिदिइरहेको हुन्छ, त्यस्तो भइरहेको हुन्छ, उनीहरूले चाहिँ अलिकति इन्ट्रेस्ट कम देखाइरहेको हुन्छ। तर बाहिर विदेशमा अब दुबईमा ट्रेनिङ लिने मान्छेलाई चाहिँ उनीहरूले एटलिस्ट केही न केहीमा जब गरिरहेको छ, उनीहरूले फुल इन्ट्रेस्ट देखाउँछ, किन उनीहरूले आफ्नो खर्चबाट सिकिरहेको हो नि त, आफूले पे गरेको हो नि त, त्यो भएर हुन्छ। त्यही भएर अलिकति डिफ्रेन्ट चाहिँ फिल हुन्छ यहाँको र उहाँकोमा होइन। तर बेसिक्स भनेको चाहिँ यही नै हो है।